नमस्ते, नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ युट्युब च्यानलमा। साथीहरू, तपाईहरु एनजिओमा काम गर्न चाहनुहुन्छ भने एन्जल फाउन्डेसनले धेरै पदमा विभिन्न पदहरूका लागि चाहिँ विज्ञापन खुलाएको छ, यहाँ हेर्न सक्नुहुन्छ हैन। प्रकाशित मिति 2083 साल 1 महिना 6 गते रहेको छ। नेपालको प्रचलित कानुन बमोजिम स्थापना भई समाज कल्याण परिषद नेपालबाट सम्बन्धन प्राप्त 3वटा प्रदेशमा कार्यक्षेत्र भएको यस गैर सरकारी संस्थामा न्याय बमोजिमको पदको लागि कर्मचारी आवश्यकता भएकोले तफसिल बमोजिमको योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ हैन। विज्ञापन नम्बर 13/2082-83 रहेको छ। पद रहेको छ मेडिकल अफिसर, सङ्ख्या 4 जनाको लागि। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट बिए, एमएस, बिबिएस, एमबिबिएस उत्तीर्ण गरेको, मेडिकल काउन्सिलिङमा डाक्टरको रूपमा दर्ता भएको भनेको छ। कार्य अनुभव चाहिँ आवश्यक छ नरहेको। परीक्षा किसिम चाहिँ छनौट हुन्छ अनि सर्टलिस्ट निकालेर इन्टरभ्यू लिने गर्छ। त्यसै गरी अर्को विज्ञापन रहेको छ सहायक स्वास्थ्य सहायकको लागि हैन, एचए को लागि। यसको क्वालिफिकेसन चाहिँ दुई, यसको चाहिँ सङ्ख्या 2 जना माग गरेको छ। क्वालिफिकेसन चाहिँ हेल्थ असिस्टेन्ट उत्तीर्ण गरेको र नेपाल हेल्थ प्रोफेसनलमा काउन्सिलिङमा चाहिँ दर्ता भएको हुनुपर्ने। आवश्यक चाहिँ अनुभव चाहिँ आवश्यक छैन। परीक्षा किसिम चाहिँ छनौट सूची, त्यसपछि इन्टरभ्यू लिनेछ। त्यसै गरी अर्को रहेको छ स्टाफ नर्स हैन, यसको सङ्ख्या 2 जनाको लागि माग गरेको छ र क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट पिसिएल नर्सिङ क्लियर गरेको र एनएनसीमा अनिवार्य दर्ता हुनुपर्ने भनेको छ। अनुभव चाहिँ आवश्यक छैन। परीक्षा किसिम चाहिँ सर्टलिस्ट र इन्टरभ्यू मात्र हुन्छ। त्यसै गरी अर्को रहेको छ ल्याब एसिस्टेन्ट र टेक्निसियन, सङ्ख्या 4 जनाको माग गरेको छ। क्वालिफिकेसन चाहिँ ल्याब एसिस्टेन्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट स्वास्थ्य प्रयोगशाला सहायक एमएलए को प्रमाणपत्र वा सिएमएलटी उत्तीर्ण गरेको हुनुपर्ने र नेपाल स्वास्थ्य व्यवसाय परिषद एनएचपिसीमा दर्ता भएको। त्यसै गरी अनुभव चाहिँ आवश्यक नहुने। परीक्षा किसिम चाहिँ छनौट सूची र अन्तर्वार्ता भनेको छ। र अर्को रहेको छ साथीहरू जनसम्पर्क अधिकृत रहेको छ। माग सङ्ख्या चाहिँ 4 जनाको लागि माग गरेको छ। यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन संकाय स्नातक उत्तीर्ण गरेको, म्यानेजमेन्ट लिएर ब्याचलर कम्प्लिट गरेको हुनुपर्ने वा मास्टर क्लियर छ भने बढी प्राथमिकता दिनेछ भनेछ। र यसको लागि चाहिँ अनुभव माग गरेको छ हैन। जनसम्पर्क अधिकृतको लागि 2 वर्षको मार्केटिङ सम्बन्धी कार्य हुनुपर्ने भनेको छ र छनौट सूची र इन्टरभ्यू लिनेछ यसको लागि। र अर्को रहेको छ तालिम सहजकर्ता, जसको माग सङ्ख्या 4 जनाको लागि छ र यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन संकायमा चाहिँ ब्याचलर पास गरेको हुनुपर्ने र 2 वर्षको कार्य अनुभव हुनुपर्ने माग गरिएको छ। साथीहरू, उमेरको कुरा गर्दाखेरि 25 वर्ष पुरा भई 45 वर्ष ननायको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको। उमेरको गणना गर्दाखेरि दरखास्त दिने अन्तिम मिति वैशाखको 21 गतेलाई आधार मानिएको छ हैन। तलब सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ। आवेदन दिने तरिका चाहिँ संस्थाको वेबसाइट www.angelfoundation.org.np मा गएर करियरमाबाट गएर अनलाइन आवेदन दिन सक्नुहुन्छ वा अप्ठ्यारो भएमा स्क्रिनमा दिएको नम्बरसँग सम्पर्क गरेर तपाईँहरूले आफ्नो फर्म चाहिँ फिलअप गराउन सक्नुहुन्छ। त्यसै गरी पेश गर्नुपर्ने कागजातहरू निवेदन र बायोडाटा छ। अन्तर्वार्ता हुने स्थान चाहिँ संस्थाको केन्द्रीय कार्यालय उर्लाबारी 7 मोरङमा रहेको छ। यसको केन्द्रीय कार्यालय, त्यहाँ चाहिँ अन्तर्वार्ता हुनेछ। छनौट अधिकार चाहिँ कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यो संस्थाको नियतमा हुनेछ भनेको छ। साथीहरू, यदि तपाईँहरूले डक्टरी फिल्डमा हुनुहुन्छ वा ब्याचलर कम्प्लिट हुनुहुन्छ भने तपाईँहरूको लागि यो राम्रो अपर्च्युनिटी हो। एचए गर्नुभएको छ भने वा स्टाफ नर्स पढ्नु भएको छ भने वा एमबिबिएस गर्नुभएको छ भने ल्याब एसिस्टेन्ट पनि तपाईँहरूको लागि यो राम्रो अपर्च्युनिटी हो एनजिओमा काम गर्ने भनेर। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियो लाइक, च्यानल सब्सक्राइब र बेल आइकन अन गरेर राखिदिनु होला है साथीहरू। साथीहरू, आजको लागि म बिदा चाहन्छु। फेरि भेटौँ अर्को भिडियोमा। हस्त, धन्यवाद। जय नेपाल।